अब जस्तो अब यो भनौँ न, हामीले सामाजिक तथा आर्थिक विकास गर्छु भन्छ नि, त्यो गर्ने क्रममा चाहिँ महिला नेतृत्वको चाहिँ भनौँ आवश्यकता अथवा महिला नेतृत्व चाहिँ हुनुपर्छ।
हजुर।
किनभने हाम्रो समाज स्टिल अझ पनि हामी के भन्ने गर्छौँ भने भनौँ यो पुरुषमय चाहिँ समाज भन्ने जस्तो चाहिँ के भन्छ कुराहरू आइरहेको हुन्छ, होइन?
अब त्यो आर्थिकलाई इम्पावर गर्नलाई के चाहिन्छ त भन्ने कुरा एउटा प्रश्न उठ्यो, होइन हजुर? त्यसपछि त्यो फिल्डमा हिरो को त? डेफिनेटली महिला उद्यमी महासङ्घ चाहिँ महिलाहरू।
महिला नै। अनि यो के भन्छ सोसल, भनौँ यो अनलाइन मिडियासम्म आउँदाखेरि हजुरको एक्सपिरियन्समा चाहिँ अब यो मिडिया सही दिशातिर चाहिँ गइरहेको छ जस्तो लाग्छ कि अथवा चाहिँ यो मिडियालाई हामीले के गर्दाखेरि चाहिँ राइट डिरेक्सनमा लान सक्छौँ जस्तो हजुरलाई फिल हुन्छ?
अहिले हात हातमा मिडिया भएको छ, होइन? र अर्को कुरा मोडर्न टाइमले मागेको यो तुरुन्त सूचना पाउनु यो राइट्स पनि हो, होइन? राम्रो पनि हो। तर यसको कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन, होइन हजुर, यो सबै कुरा चाहिँ त्यो मिडिया होल्ड गर्ने, मिडिया चलाउने मान्छेले चाहिँ एनालाइसिस पनि गर्नुपर्छ।
जस्तो भने त्यो मिडियालाई भेरिफाई गर्ने भन्ने कुरा, जस्तो मलाई एकताल मेरो माले फोन गरेर चाहिँ के भन्छ एउटा इन्फर्मेसन चाहिँ आयो, होइन? अब चाहिँ यो एनटिसीको चाहिँ यसरी चाहिँ काम चाहिँ नहुने भएको छ बाबु भनेर मलाई सोध्यो कि, अनि कहाँ पढ्नु भयो भनेर चाहिँ मैले सोधेँ, अनि फेसबुकमा आएको भने, अनि मैले मेरो मालाई चाहिँ सोसल मिडियामा आएको सबै चिज चाहिँ सही हुन्छ भन्ने जरुरी छैन, मात्र तपाईँले त्यसलाई भेरिफाई गर्नुपर्छ।
सोसल मिडिया।
अनि त्यो भेरिफाई गरिसकेपछि मात्रै तपाईँलाई थाहा हुन्छ त्यो कुन मिडियाबाट आएको छ, कुन अथेन्टिकेट च्यानलबाट आएको छ, त्यो मात्रै हेरेर तपाईँले भन्नुपर्छ। अथवा चाहिँ तपाईँले त्यस्तो चिज हेर्ने हो भने उनीहरूको वेबसाइटमा गएर हेर्नुपर्छ, मलाई भन्नु के हो भनेर। अनि मैले उहाँलाई चाहिँ त्यसरी सम्झाएँ कि। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ र शोभा ज्ञवाली म्याडम। हामी मेनली आज चाहिँ यो पोडकास्टमा महिला सशक्तिकरण, त्यसै गरेर लिडरसिप, अनि लिडरसिपमा पनि हाम्रो उहाँको जुन लामो समयसम्म मिडियामा चाहिँ जुन आफ्नो दक्ष हासिल गर्नुभएको छ त्यसमा, र नेपाल रिपब्लिक मिडिया प्रालिकी निर्देशक र एफिन भन्छौँ हामी, Federation of Women Entrepreneur Association of नेपालको अब पूर्व अध्यक्ष, होइन?
निवर्तमान।
निवर्तमान अध्यक्ष सँगसँगै अरू संस्थाहरूसँग पनि हजुरको धेरै आबद्ध छ, होइन?
हजुर, डेफिनेटली हजुर छ।
त्यसमा पनि हजुरले अलिकति अलिकति आफ्नो चाहिँ भूमिका राख्नको लागि चाहिँ मैले हजुरलाई नै रिक्वेस्ट गरेँ।
नमस्कार। पहिला त सबभन्दा पहिला म thank you so much भन्न चाहन्छु। मलाई तपाईँको डिजिटल टकमा बोलाउनु भयो, यो नेपाल इन्टरनेट फाउन्डेसन, होइन हजुर? Thank you so much हजुर यहाँलाई। म शोभा ज्ञवाली भइहालेँ। म काम गर्दै गर्दा म पहिला सुरु त नेपाल रिपब्लिक मिडिया नागरिक रिपब्लिकाको फाउन्डर चाहिँ भएँ र एज अ डिरेक्टर पनि छु म त्यहाँ। अहिले चाहिँ यो 18 वर्ष भयो र अहिले विगत 2021देखिबाट यो public limited one and only नेपालमा अहिलेसम्म कोही पनि प्रयास सबैले गरेको छ तर पाए सकेको छैन। त्यसको अहिले म भोलि हाम्रो एजिएम पनि हुँदैछ। त्यसमा म डाइरेक्टर छु र त्यस्तै गरी म विभिन्न सङ्घ संस्थामा कहीँ एडभाइजर, कहीँ नेपाल फिलिपिन्स बिजनेस च्याम्बरमा इमिडिएट पास्ट प्रेसिडेन्ट, त्यसै फेडरेसन अफ वुमेन एन्टरप्रेनर एसोसिएसनमा पनि म भर्खरै एक डेढ हप्ता, एक हप्ता जति भयो म इमिडिएट निवर्तमान भएको छु। अनि त्यस्तै गरिकन हामीले अरू चाहिँ म चाहिँ एउटा राइटर, राइटर भन्नुको मतलब त मलाई चाहिँ एउटा मेरो मामुले छोरी तिमी जति पढ, जति ठुलो मान्छे धन कमाऊ, तर सोसाइटीमा तिम्रो जिम्मेवारी के हो र तिम्रो बोली बिकेन भने तिम्रो औचित्य केही पनि हुँदैन भनेको अहिले पनि म सम्झिन्छु। अनि त्यस्तै कुरामा बच्चामा हुन्जेल त्यो कुराको मतलब पनि भएन। तर जब म बिहा भएर मेरो हस्बेन्डको घरमा आएँ, डेफिनेटली होइन, अब छोरीबाट बुहारी हुँदा कति कुरा चेन्ज आउँछन्, मेरो बोली बिक्ने भने के रहेछ त भन्ने कुराबाट मलाई माइन्डमा स्ट्राइक गरेको गरे गरे त्यसरी आफूलाई इम्पावर गर्दै अनि त्यसपछिबाट मैले नेपाल रिपब्लिक मिडियामा कान्तिपुरबाट निस्केपछि नेपाल रिपब्लिक मिडिया हामीले फेरि सञ्चालन गऱ्यौँ र त्यसमा म र मेरो हस्बेन्ड भएर काम गऱ्यौँ हजुर। त्यो गर्दै गर्दा मैले लेख्ने काम पनि आफ्नो सुरु गरेँ। लेख्ने, पढ्ने, त्यसरी मैले चाहिँ सोसाइटीमा भएका कुराहरू लेख्न थालेँ। के चाहिएको छ समाजमा, युथलाई के को कमी, किन युथ वर्षेनी बाहिर गइरहेछन्, अनि हामी कहाँ के कमी छ, हामीले के गरिदियो भने ठिक हुन्छ। मैले गर्ने त खालि मिडियामा लेखेर मात्रै हो हजुर, होइन? सबैले आफ्नो सेक्टरमा गर्ने। मैले चाहिँ I have started to write हरेक इस्युहरूमा, नगर्ने कामहरू, वुमेनको इस्युमा, युथको इस्युमा। अनि त्यसपछि I have started to do trek also, किनभने घरमा बसेर मैले त्यो स्टोरीहरू पाउँदिनँ कि। जब म अन्नपूर्ण बेस क्याम्प गएँ, जब म एभरेस्ट बेस क्याम्प गएँ, होइन, त्यहाँ गइसकेपछि त्यहाँ युथको कन्डिसन कस्तो छ, वुमेनको कन्डिसन कस्तो छ, त्यस्तै गरिकन अनि हाम्रो त्यहाँ उत्पादन के के हुन्छ, यस्ता कुराहरू। र अनि त्यो गर्दै गर्दा पहिला पहिला मैले जब स्टार्ट गर्दा त्यति नेपालीहरू इन्टरनल टुरिज्ममा त्यति इन्ट्रेस्ट गरे पनि देखाइँदैन। अब अहिले चाहिँ मैले उनीहरूलाई पनि फोकस गर्नुपर्छ भनेर अनि मैले लेख्न पनि सुरु गरेँ। यसरी मैले उद्यमशीलता, त्यसपछिबाट इम्पावरमेन्ट, युथको कुरा र त्यहाँ उत्पादन हुने थोकको कुरा लेख्न थालेँ र यही बिचमा यो गर्दा गर्दै महिला उद्यमी महासङ्घमा पनि आबद्ध भएँ as executive board member भएर। अनि त्यहाँ भएपछि त झन् देशको यथार्थ जति सबै थाहा हुन थाल्यो। यसरी मैले चाहिँ अब उद्यमशीलतामा लाग्दै, लेख्दै अनि पोलिसीका कुराहरू गर्दै, त्यसका एडभोकेसीहरू गर्दै अगाडि आजको दिनसम्म यहाँसम्म आइपुगेँ र त्यो त्यहाँ महिला उद्यमी महासङ्घमा पनि करिब लगभग 15 वर्ष म आबद्ध भएँ।
लामो लामो समय।
हजुर।
लामो समय। यो जुन नेतृत्व जुन भूमिकामा हजुरले जुन अब अध्यक्ष, त्यसै गरेर बोर्ड अफ डाइरेक्टर, अब बोर्ड अफ डाइरेक्टर अध्यक्ष हुनुभन्दा अगाडि त अब धेरैवटा स्टेपै जानुपर्छ, होइन? अब महासचिव, त्यसपछि भाइस प्रेसिडेन्ट, त्यही अनुसारको चाहिँ स्टेप हुँदै माथि जाने हो। त्यो जुन स्टेप हुने जुन नेतृत्वको जुन अवस्था हामीले पार गर्दै जाँदाखेरि हजुरले चाहिँ कस्तो कस्तो खालेको चाहिँ चुनौतीहरू, च्यालेन्जेसहरू चाहिँ भन्न फेस गर्नुभयो, सँगसँगै अपर्च्युनिटीहरू पनि हजुरले चाहिँ फेस भन्न त्यो ग्र्याब गर्दै जानुभयो?
सुरुमा महासङ्घमा म आइसकेपछि चाहिँ सानो सानो कुरालाई वुमेनहरूलाई नपुगे जस्तो, होइन, वुमेनको इस्युहरू सबैलाई थाहा नभए जस्तो, किनभने म काठमाडौँमै जन्मेँ, हुर्केँ, त्यसपछि धेरै गहिरो तरिकाले भनौँ न महिलाहरूलाई यति धेरै दुःख हुन्छ भन्ने कुरा त्यति नजिकबाट हेरेको थिएन। त्यसपछिबाट एजिएमहरू हुन थाल्यो। अनि उहाँहरूले के भन्नु, म्याम हजुरहरूलाई पो आनन्द छ, हामीलाई त गाउँमा जति राम्रो काम गरे पनि त्यो छहराको छेउमा जुन बोटहरू उम्रिन्छ नि, त्यो पानीले हानेको हानै गर्छ। हामीले राम्रो काम गरे पनि हामीलाई सोसाइटीले, परिवारले राम्रो भन्दैन, हाम्रो त जस्तो त्यस्तो। त्यसपछि मैले त्यतिखेर एउटा उस्तै कथा उस्तै व्यथा भनेर मैले स्टोरी लेखेँ। यहाँ नेपालको पनि, काठमाडौँको पनि कति दिदीबहिनीको त्यो स्टोरीहरू मैले थाहा पाएपछि यसरी मैले लेखेर अब अपर्च्युनिटी च्यालेन्जमा त्यति बेला आजभन्दा 10-12 वर्ष दिदीबहिनीहरूलाई एकदमै गाह्रो थियो, होइन, काम गर्नलाई। मैले महासङ्घबाट हेर्दा थोरै थोरै भनौँ न फाइनेन्सको लागि पनि एकदमै गाह्रो। इभन हामीले नै महासङ्घले नै एउटा सानो कोठामा त्यहीँ एकाउन्ट, त्यहीँ प्रेसिडेन्ट, त्यहीँ सबैजना बसेर गरेको थियो, होइन, त्यस्तो भएको थियो। त्यो कुराहरू चाहिँ एडभोकेसीहरू महिला कुरा नसुनिदिने, होइन, त्यस्तै गरिकन अब इन्टरनेसनल कुरा त एकजनाको पिआरले गर्दा गयो, तर त्यस्तरी इस्टाब्लिस तरिकाले हुँदैन थियो हजुर। तर धेरै च्यालेन्जेसहरू थियो र अहिले पनि च्यालेन्जेस छैन भन्न त म सक्दिनँ, तर अहिले चाहिँ धेरै नै राम्रो भएको छ। अपर्च्युनिटी पनि हामी जस्तो महासङ्घहरूले धेरै पाइरहेका छन्। अब अहिले मैले भने त्यतिखेर एउटा दुइटा सानो कोठामा, त्यो पनि फलानु दिदी अलिक कन्सिडर रेटमा देऊ न भनेर अहिले त हाम्रो एउटा घरै जस्तो लिएर बसेका छौँ। हाम्रो प्रेसिडेन्टको रुम भिन्दै छ, मिटिङ रुम भिन्दै छ, इडीको रुम भिन्दै छ, स्टाफहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले राम्रोसँग महासङ्घलाई पनि इस्टाब्लिस गरेको छौँ। यो भन्दै गर्दा मैले चाहिँ सातवटै प्रदेशमा बोर्ड अध्यक्ष, सातवटै बोर्ड पनि खडा गऱ्यौँ हामीले। त्यसै गरी 77 जिल्लामा पनि महिला उद्यमी सङ्घ खोल्यौँ र च्यालेन्जेस धेरै नै छन् र अपर्च्युनिटी पनि त्यत्तिकै छ। म चाहिँ च्यालेन्जेसमा पनि रमाउँछु, किनभने जब खाल्डो देखिन्न पुर्ने के त भन्ने कुरालाई चाहिँ म विश्वास गर्छु हजुर।
अब जस्तो अब यो भनौँ न, हामीले सामाजिक तथा आर्थिक विकास गर्छु भन्छ नि, त्यो गर्ने क्रममा चाहिँ महिला नेतृत्वको चाहिँ भनौँ आवश्यकता अथवा महिला नेतृत्व चाहिँ हुनुपर्छ।
हजुर।
किनभने हाम्रो समाज स्टिल अझ पनि हामी के भन्ने गर्छौँ भने भनौँ यो पुरुषमय चाहिँ समाज भन्ने जस्तो चाहिँ के भन्छ कुराहरू आइरहेको हुन्छ, होइन? त्यसलाई चाहिँ अब तपाईँले जुन एउटा लिडरसिप पोजिसनमा जाँदाखेरि चाहिँ जबसम्म आर्थिक विकास हुँदैन, होइन, जबसम्म चाहिँ तपाईँको सामाजिक समाज चाहिँ एउटा यो not only बौद्धिक विकास पनि हामी हुन सकेको अवस्था चाहिँ देखिँदैन भने अब यो 75-77 जिल्लासम्म पुग्दाखेरिको चाहिँ अवस्थामा आर्थिक विकास त हुनै पनि पर्यो, होइन? सँगसँगै बौद्धिक विकास पनि नभएको कन्टेक्समा चाहिँ त्यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले कसरी चाहिँ भनौँ यो विकास गर्ने भनेर चाहिँ अगाडि बढ्न सकिन्छ? जस्तो महासङ्घकै कन्टेक्समा हेर्ने हो भने चाहिँ च्याप्टर मात्रै खोलेर पुगेन।
एक्ज्याक्टली।
होइन, तर अब त्यहाँ चाहिँ एक्टिभिटिजहरू पनि गराउनु पऱ्यो भनेपछि त्यो एक्टिभिटिजहरू चाहिँ के के हुनसक्छ र महासङ्घले कसरी त्यसलाई चाहिँ टेवा पुर्याउन सकिने वातावरण?
विशुद्ध महिला उद्यमी महासङ्घ भनौँ अथवा अरू पनि महासङ्घहरू हुनुहुन्छ, प्रायः इकोनोमी सेक्टरमा लागेको महासङ्घहरूले इकोनोमी कुरालाई अगाडि बढाउनु पर्यो। उनीहरूको मिसन भिजन त्यही हुन्छ, चाहे उद्योग वाणिज्य महासङ्घ भनौँ, चाहे घरेलु भनौँ, चाहे सबैको, होइन। अब त्यो आर्थिकलाई इम्पावर गर्नलाई के चाहिन्छ त भन्ने कुरा एउटा प्रश्न उठ्यो, होइन हजुर। त्यसपछि त्यो फिल्डमा हिरो को त? डेफिनेटली महिला उद्यमी महासङ्घ चाहिँ महिलाहरू।
महिलाहरू नै।
होइन हजुर। अनि त्यो महिलाहरूलाई अगाडि बढाउनलाई के गर्नुपर्छ त भन्ने कुरा महासङ्घले सोच्नुपर्छ। र त्यो महिला हिमाल पहाड तराई कहाँको हो त, मैले कुन डिस्ट्रिक्टमा गएर काम गरिरहेको छु त, त्यो एउटा प्रश्नको आन्सर पाउनु पऱ्यो। मैले सपोज मैले भनौँ मधेसमा गरेँ भने मधेसकै कुराहरू गर्नु पऱ्यो, त्यहाँ चामलहरूको कुरा आउँछ, महिलाले इम्पावर एग्रिकल्चरकै कुरा आउँछ महिलाको भनौँ न, होइन। त्यसपछि राइसहरूको कुरा आउँछ, म्याङ्गोहरूको कुरा आउँछ, फ्रुट्सको कुरा आउँछ, अनि जनकपुरको कुरा भने मिथिला आर्ट भयो, बुन्ने तुन्ने भयो, त्यो थाक्लको ब्यागहरू भयो, जुटको ब्यागहरू भयो, टोकरीहरू भयो, यस्ता कुरा आउँछ, होइन। यो सबै कुरा गर्नको लागि यो कामहरू त हामीले पहिल्यैदेखि मेरो हजुरमुवा, मैले जहिले पनि प्रायः मेरो अरूहरूले सोधेको प्रश्नमा भन्छु कि हाम्रो दिदीबहिनी, हाम्रो मुवा, हजुरमुवा सबैले यो काम गरेर हो कि, तर त्यसलाई व्यवसायीकरणमा ढाल्न सकेको छैन, होइन, सकेको थिएन, अथवा उहाँले त्यो उहाँमा जनचेतना भएको थिएन भनौँ न, होइन।
प्लेटफर्म पाएको थिएन।
त्यो प्लेटफर्म पनि पाएन, अवेरनेस पनि भएन। र म इकोनोमिकल्ली सस्टेन भयो भने मेरो औचित्य समाजमा कति हुन्छ त अगाडि भन्ने कुरा भयो। हामी जस्तो सङ्घ संस्थाले यस्तै कुराहरू जस्तो अब जस्तो भने अघि मिथिलाकै कुरा गरेँ, हिमालको कुरा गरेँ, पहाडको विभिन्न सेक्टरमा विभिन्न कुरालाई इम्पावर गर्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले प्रपोजल तयार गर्छौँ, होइन हजुर। अनि अर्को कुरा दिदीबहिनीको डेफिनेटली आज भएको भनौँ न अन्टरप्रेनर्स भनेको चाहिँ कोही 40 प्लसको हुनुहुन्छ, कोही 20 प्लसको हुनुहुन्छ, होइन हजुर। युवा दिदीबहिनी हुनुहुन्छ, कोही चाहिँ माथिकै हुनुहुन्छ र उहाँहरूको सिनारियो अनुसार हामीले कसरी निश्चय पनि वित्तीय पहुँच छ कि छैन, उहाँहरूको स्किल कस्तो छ, त्यो स्किललाई कसरी ट्रेन गर्ने, त्यसपछिबाट उहाँहरू बस्ने ठाउँमा के उत्पादन हुन्छ, त्यो उत्पादन भएका सामानलाई बजारीकरण कसरी गर्ने, यस्ता कुराहरू चाहिँ महासङ्घले अथवा यो सबै कुरा आउँछ, उहाँको डकुमेन्टेसन पुग्दैन भनेपछि उहाँलाई त्यो शिक्षा, लिटरेसी शिक्षा महासङ्घले सोसल्ली र इकोनोमिकली अन्टरप्रेनर्सहरूलाई इम्पावर गर्दै आइरहेको छ। भनेपछि महासङ्घ कुनै पनि भनौँ, घरेलु भनौँ, उद्योग वाणिज्य अथवा अरू भनौँ, होइन, यसरी गर्दै आइरहेको हुन्छ कि यो ठाउँ हेरेर महासङ्घले जहिले पनि अब हाम्रो यदि महिला गर्ने हो भने महिलालाई के के कुरा छ, financial, social barriers, skill training, education, फाइनेन्सपछि म तुरुन्तै एजुकेसनलाई लिन्छु। र अहिले मैले एग्रेसिभली के लगाएको छु, म राखेको छु भनेदेखि मैले जहाँ गएर बोल्दा पनि यदि तिमीहरूले दिदीबहिनीहरूलाई अथवा छोरीहरूलाई 12 क्लाससम्म पढ र सिक भन्ने फ्री गराइदियो, त्यसपछि त उनीहरू सानो सानो काम गर्न सक्छ नि त, होइन?
त्यो कुरालाई म एग्रेसिभ लागिरहेको छु, पोलिसीमा यो लिएर आऊ। हिजो पनि मलाई शिक्षा मन्त्रालयले फोन गर्नुभएको थियो, त्यहाँ फोन आएको थियो, अब आउने पोलिसी बनिसकेको छ, फाइनल पोइन्ट चाहिँ म्यामको चाहियो भनेपछि मैले अब शिक्षा चाहिँ एउटा स्थानीय सरकारभन्दा पनि केन्द्रबाट हेरिदियोस्।
डेफिनेटली।
किनभने केन्द्रबाट त के रङ के राइट कसरी जाने, केन्द्रको त त्यो एक्सपोजर हुन्छ नि त। त्यो गरिदियो। र एउटा अर्को मेन बुँदा चाहिँ मेरो 12 क्लाससम्म चाहिँ गर्ल्स एजुकेसन फ्री गराइदियो।
ओके।
शिक्षा सबै कुरालाई ओपन गर्छ।
हो।
र अर्को कुरा चाहिँ म बच्चा हुने बेलामा भोकेसनल ट्रेनिङ भन्ने थियो कि, त्यो युरोप अमेरिका जहाँ पनि छ। किनभने मैले मेरै छोरा लिङ्कन स्कुलमा पढ्दाखेरि उसले बाँस काटेर एउटा नटबाट अर्को नट काटेर त्यसलाई बार्निस गरेर यस्तो होल गराएर मोबाइल राख्यो, उसले स्पिकर बनाइदियो। त्यो उसलाई हार्डली 200 रुपियाँमा खर्च लाग्यो होला हेल्परहरूलाई सपोर्ट गर्नलाई। त्यसपछि उसले त्यो 1200मा बेच्यो। भनेपछि त त्यो पैसा भन्दा पनि value of the empowerment, value of the entrepreneurs, value of the money भन्ने कुरा थाहा भयो नि त। त्यसले गर्दाखेरि मैले के भन्छु भनेदेखि यी उहाँहरूलाई चाहिँ यसरी कसरी त महासङ्घले गर्छ भन्दाखेरि कुनै पनि महासङ्घले अब के छ त त्यहाँ आवश्यकता, त्यहाँ के र मटेरियल छ, त्यहाँको जनशक्ति कस्तो खालको हुनुहुन्छ, युथ हुनुहुन्छ कि अलि मेच्योर हुनुहुन्छ कि, त्यहाँ छोरी हुनुहुन्छ कि छोरा हुनुहुन्छ कि, त्यो सबै स्टडी गरेर त्यहाँ डकुमेन्टेसनमा गर्नुपर्ने हुन्छ कि, त्यहाँ शिक्षामा कमी छ कि, त्यहाँ स्किलमा कमी छ कि, सबै भइसक्यो, मार्केटिङको कमी छ कि, यावत कुराहरू गरेर हामी अगाडि।
मलाई हजुरले भन्दै जाँदाखेरि एउटा दिमागमा के आयो भने जस्तो अलिकति के भन्छ वुमन र गर्ल्सलाई चाहिँ अलिक सोसल ब्यारियर्सको कुराहरूले अलिकति अप्ठ्यारो बनाएर आउँछ। त्यसमा हजुरले चाहिँ कसरी हेर्नु भएको छ? सोसल ब्यारियरलाई चाहिँ हामीले अब मिटिगेट गर्ने हो भने के के स्टेपहरू लिनुपर्ने हुन्छ होला?
हजुरको नाम चाहिँ अलिक विक्रम सर, कस्तो विक्रम सर भनेदेखि मैले त अहिले म त भन्छु नि, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्छु कि दिदीबहिनी भनेको महिला भनेको शक्तिको रूप हो हजुर।
विक्रम।
शिक्षा, शक्ति, स्वास्थ्य, धन सबै कुराको हो कि। अब यो मैले अब सोसल ब्यारियर्सको कुरा चाहिँ गर्नै छोडिदिएँ हजुर। अब यो चाहिँ हामीलाई स्ट्रेन्थ पनि हो कि। कस्तो हुन्छ भनेदेखि मान्छेले कुनै पनि कामलाई इन्जोय गर्ने हो भनेदेखि कस्तो हुन्छ भनेदेखि त्यो अरू कुरालाई माइनस गरेर 6 बजे उठ्नु पनि 4 बजे उठेर उसले खाना पकाउँछिन्, आफ्नो सबै व्यवस्था गरिदिन्छन्, भुजा अन गर्न, अब त्यसपछि उसको भाइ, हस्बेन्ड अथवा जसले पनि परिवारले अरूले गरिदिनुहुन्छ। यो सबै चाहिँ नोमिनल कुरा जस्तो लाग्यो। यो ड्युटी पनि हो, मेरो छोराछोरी मैले नगरेर कसले गर्ने, मेरो श्रीमान मैले म सपोर्ट नगरेर कसले गर्ने, होइन भन्नु न। त्यति सपोर्ट गरेपछि बापत म अन्टरप्रेनर भए हुन्छ नि त, मेरो श्रीमानले पनि त मलाई बुझ्छ नि, हो कि होइन? एउटा महिलाले गरेको गरे गर्ने, एउटा पुरुषले हेरेको हेरे गर्ने पनि त हुँदैन। सोसाइटी त्यस्तो हो नि। अब होइन हेरेको हेरे गर्ने भने चाहिँ अर्कै सोसाइटी होला, त्यो सोसाइटीलाई त हामी सबैले यस्तो पोलिसीहरूमा ल्याउने कुरा पनि भएन हजुर, होइन? र सोसल ब्यारियरमा त अलिकति हिजोको दिनमा जुन छोरीलाई फाइनेन्सबाट अगाडि छोरी बिहा भएर जाने उसलाई पैसा किन चाहियो अथवा जग्गा जमिन किन दिनु पर्यो भने त, तर आज चाहिँ छोराछोरी दुइटैलाई त्यो धन सम्पत्तिमा पनि समान व्यवहार छ।
समान व्यवहार।
अर्को कुरा अब त्यो सोसाइटीको सोच पनि हामीले त्यही भन्छु मैले, म्यान्डेटरी 12सम्म एजुकेसन दियो भने हाम्रो यो जब छोरीले नो भन्न सिक्छ नि, त्यसपछि उसले आफूलाई अगाडि बढाउन सक्छ। त्यो कसरी हुन्छ? जब ऊ इम्पावर हुन्छ, जब ऊ एजुकेटेड हुन्छ, जब उसले एक्सपोजर पाउँछ भनेपछि यो सबै कुराहरूले गर्दाखेरि समाजलाई पनि, किनभने हरेक कुरा मिल्दै पनि जान्छ, एकैचोटि खाल्डै खाल्डो देख्यो भने अगाडि बढ्न पनि सकिँदैन, एउटा खाल्डो पुर्दै अगाडि बढ्ने हुन्छ। म सगरमाथा चढ्न पनि त पहिला ढोकाबाट एउटा स्टेप त अगाडि गर्नु पर्यो।
डेफिनेटली।
अनि हरेक कुरा एकैचोटि सबै not only here हजुर, त्यो त वर्ल्ड वाइडै छ नि, होइन? अब मेल डोमिनेटेड अथवा के के कुरा आउँछ, तर यो सबै मिलाउने कुरा हो हजुर, प्रुभन गर्दै मिलाउँदै अगाडि जानुपर्छ हजुर।
भन्नाले अब चाहिँ पहिला जस्तो चाहिँ तपाईँको सोसल ब्यारियर त्यस्तो धेरै देखिँदैन भन्ने हो हजुरले भन्नु खोजेको?
होइन, यस्तो सोसल ब्यारियर्स त छ हजुर। मैले काठमाडौँमा बसेर कुरा गरे जस्तो हुन्छ, मैले देखेको छु हजुर, मैले दिदीबहिनीहरूको पनि देखेको छु, तर त्यसले एक किसिमले हामीलाई स्ट्रेन्थन, हामीलाई स्ट्रङ पनि बनाउँदै गइरहेछ। र प्यारलली हामीले उहाँहरूलाई स्ट्रङ बनाउँदै पनि गएको छौँ। त्यस कारण यो काम र पढाइ अथवा स्किल भनौँ, हामीले जति म्यानेज गरेर अगाडि बढ्ने हो, त्यसरी बढ्दै गर्दा सोसल ब्यारियर त छ हजुर, र धेरै हटाउनु पर्ने ब्यारियर्स त हामीले हटाउनै पनि पर्छ। राज्यलाई पनि हामीले यो हटाउ भन्ने कुराहरू छ र उहाँहरूलाई पनि घरबाटै अब आज म मेरो छोराछोरीहरूलाई मैले सोसल ब्यारियर्स गर्न, हजुरकै छोराछोरीलाई गरेर हामीले इक्वली र हिजोको दिनमा देखेको कुराले अझ इम्पावर छोरीलाई गर्छौँ हामी। छोरा त यहीँको घरमा बस्ने हो, छोरी इम्पावर। छोरी, मेरो आमाले पनि त भन्यो नि त, छोरी तिम्रो बोली बिक्नुपर्छ भने यसरी नै हामीले इम्पावर गर्ने। भोलिको दिन सोसियल ब्यारियर छ हजुर, तर त्यसलाई ठुलो नबनाएर बिस्तारै हामीले बुझेका पनि छौँ, त्यसलाई साइडमा राख हामी अगाडि चाहिँ बढ्नुपर्छ। मेन कुरा त एजुकेटेड भइदिए छोरी भनेदेखि चाहिँ अनि त्यसपछि उसले उसलाई चाहेको, उसले नराम्रो भएका कुराहरूलाई उसले पोइन्ट आउट गर्न सक्छ, अनि उसले यो हुँदैन भन्न सक्छ, छोरीको भोइस आउन थाल्छ। त्यसपछि ए ब्यारियर त तल जान्छ अनि सोसाइटी अगाडि।
यसैमा हजुरले जुन लिडरसिप लिएर चाहिँ म पनि दुई तिनवटा चाहिँ इभेन्टहरूमा पार्टिसिपेसन गरेको थिएँ हजुरले।
ए हजुर।
जुन एफिनले चाहिँ तपाईँको not only नेपालमा भएको वस्तुहरूलाई मात्रै नभइकन बङ्गलादेश, साउथ एसियामा पनि ल्याएर हजुरले एक्सपो गर्नुभएको थियो, होइन?
हजुर, हजुर।
त्यो एक्सपो गर्दाखेरिको जुन एउटा हुन्छ नि, अब मैले कन्टिन्यू नै हजुरले गरेको जुन इभेन्टमा काममा मैले हेरिरहेको थिएँ। अब not only अब नेपालको ब्युरोक्रेटदेखि लिएर भनौँ पोलिटिकल लिडर्सहरूले पनि त्यो चिजलाई एप्रिसिएट पनि गरेको पायौँ पनि, होइन?
हजुर।
त्यो इभेन्ट गर्दाखेरिको जुन अपर्च्युनिटी जुन भनौँ न, अब हाम्रो यो त एउटा प्लेटफर्म हो, जुन प्लेटफर्ममा चाहिँ गाउँदेखि लिएर हाम्रो चाहिँ भनौँ अब रिमोटमा बसेको वस्तुहरू उत्पादन गरेर लिएर आएको सेवाहरूलाई त्यो ठाउँमा राखेर इन्टरनेसनल प्लेटफर्मसम्म पुऱ्यायौँ, होइन? त्यो जुन काम गर्दाखेरिको चाहिँ अवस्था, त्यसले चाहिँ लिएर आएको जुन अपर्च्युनिटीहरू, खालि त्यो एक्सपो मात्रै हुने हो कि त्यसमा हामीले जुन भनौँ व्यापार गर्नको लागि चाहिँ मिडिएटरको रूपमा पनि काम गरेर
भने हजुर, हामी कहाँ हिजोदेखिबाट एउटा चाहिँ नेपाली उत्पादनलाई चाहिँ हामीले आफैले पनि प्रयोग गर्दैनौँ र हाम्रो देशमा के के उत्पादन भइरहेछ भन्ने कुरा म अझ यहीँबाट पनि म भन्छु, 5-7 वर्ष अगाडि अथवा 10 वर्ष अगाडिसम्म नेपालको के कुन कुन ठाउँमा के के पपुलर छ भने नो वान, धेरै जसो पिपललाई थाहा हजुर।
थिएन
तर अहिले अब कस्तो छ भने महिला हामीले नै भनौँ होइन, वर्षमा एकचोटि हामीले International Women Trade Expo गर्छौँ, होइन हजुर। त्यसमा गरिरहँदा हामीले हामी मात्रै होइन, साउथ एसियन कन्ट्रीबाट पनि हामीले अन्टरप्रेनर्सहरूलाई बोलाउँछौँ र उहाँहरूले पनि आफ्नो जस्तो बङ्गलादेश, पाकिस्तान, इन्डिया, होइन हजुर, जो जो आउनुहुन्छ हरेक वर्ष कोही कोही कोही, त्यो मात्रै होइन, अन्त थर्ड कन्ट्री ब्याङ्ककबाट पनि, होइन, हामीसँग हाम्रो पिआरमा को को हुनुहुन्छ त, हामीसँग नेटवर्किङमा हाम्रो को को हुनुहुन्छ त भनेर हामी उहाँहरूलाई अफर गर्छौँ, आउनुहुन्छ। यो एक्सपोले एउटा मार्केटिङ प्लेटफर्म पायो, एउटा राज्यले पोलिसी बनाउँदै गर्दा नेपालमा के के उत्पादन हुने रहेछ भन्ने कुरा पनि थाहा पायो, होइन। अर्को कुरा मेरा जाजरकोटका दिदीबहिनी अथवा जुम्लाका दिदीबहिनी अथवा मुगुकाहरूले, उहाँहरू त्यही ठाउँमा हुनुहुन्छ नि त, उहाँहरूले नेटवर्किङ पनि बिल्डअप गर्न पाउनुभयो र उहाँहरूले सामान बनाउँदैमा सामान व्यवसायमा ल्याउन सकिँदैन, सामान कसरी बिक्री गर्ने भन्ने कुरा पनि सिक्नुभयो, सामान सोकेस कसरी गर्ने, किन यो प्लेटफर्ममा त काठमाडौँको हुन्छ, विराटनगर हुन्छ, पाकिस्तान, इन्डियादेखि सबैको हुन्छ नि त। भनेपछि मैले डिस्प्ले कसरी गर्ने भन्ने कुरा पनि उहाँहरूले सिक्न पाउनुभयो, उहाँहरूले अर्डर पाउनु पऱ्यो। आज के अरे हामीले डोल्पाको हनी खान पाऊँ अथवा डोल्पाको त्यो के अरे स्याफ्रन भनौँ न, केसर लिन पाऊँ, कति राम्रो हुन्छ, अर्ग्यानिक सबै कुरा, होइन। त्यो कुरा त अब अनि विभिन्न एसेन्सियल ओइलहरू यसो लगाउने बित्तिकै सबै पेनहरू बाहिर रिलिफ हुने, होइन, यो सब कुराहरू त हामीसँग छ नि। मैले यो कुरा चाइनासँग पनि अस्ति भर्खर 2-3 हप्ता अगाडि म चाइना गभर्मेन्टले बोलाएर गएको थिएँ, त्यहाँ पनि यो कुराहरू गरेँ कि हामीले उनीहरू आउनु इन्ट्रेस्ट पनि छ र हाम्रा यहाँका नर्थर्न पार्टका दिदीबहिनीहरूलाई हर्बलमा कसरी इम्पावर गर्ने र एसेन्सियल ओइललाई कसरी मार्केट गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले गराउनु भएको छ। र मैले यो एक्सपोको कुरा गर्दाखेरि एउटा त्यो, अनि अर्को कुरा 5 दिनसम्म मेरो एक्सपो हुन्छ। 5 दिनसम्म एक्सपो हुँदाखेरि हामी बेच्ने किन्ने त छँदैछ हजुर, नेटवर्किङ पनि छँदैछ हजुर, तर त्यो बेच्ने किन्ने र उत्पादन गर्दै गर्दा, किनभने जुम्लालाई, डोल्पालाई त हामीले इन्टरनेसनल मार्केटमा पनि लानुपर्छ नि त, होइन? त्यो लानुको लागि हामीले के के कुरा बुझ्नुपर्छ त, इन्टरनेसनल चोइसहरू के के छ, ब्याङ्किङ ट्रान्ज्याक्सन कसरी गर्ने हो, हामीले क्वालिटी मेन्टेन कसरी गर्ने हो, हाम्रो देशमा के के छ, हामीलाई राज्यले के के गरिदिनु पर्यो, यावत कुराहरू हामीले सिम्पोजियम भन्ने प्यारलली हामीले त्यो क्लास पनि लिन्छौँ। त्यतिखेर भन्नु के छ, अहिलेको समयमा के को डिमान्ड छ त भन्नु, इन्भाइरोमेन्टबाट रिजिलेन्ट कसरी हुने, हिजोको दिनमा फल्ने स्याउ आज फलेछ कि छैन, अथवा धेरै स्याउ फलेर अब हामीले त्यो स्याउलाई भ्यालु एड कसरी गर्ने, यावत कुराहरूको हाम्रो प्रशिक्षण पनि हुन्छ। त्यो सिम्पोजियममा कुराकानी पनि छ, ब्याङ्क कसरी बुझ्ने, लोन कसरी लिने, अहिले राज्यले के के पोलिसीहरू दिइरहेछ, सब्सिडाइज लोन भन्यो, सिड मनी भन्यो, बेस रेटमा 2% एड गर्यो भन्यो, स्टार्टअप भन्यो, यस्ता धेरै कुराहरू छन्। यी सबका कुराहरू हामीले नलेज पनि दिन्छौँ, एउटा दिदीबहिनी भेटघाट गर्ने, एउटा उनीहरूलाई उत्साह पनि दिने हो, तिम्रो व्यवसायको भ्यालु पनि दिने हो, त्यसपछि उनीहरूको नेटवर्किङ पनि बढाउने हो, र राज्यलाई हाम्रो देशमा यति धेरै सामान छ भन्ने कुरा पनि पोलिसीमा ल्याइदेऊ र गरिदेऊ, के सपोर्ट गर्नुपर्छ, र बिजनेसम्यानहरूलाई पनि उहाँहरूले इन्भेस्ट गर नि त, के अरे जाजरकोटको स्टोनमा इन्भेस्ट गर नि त, तिम्रो इन्भेस्टले त त्यहाँ जाजरकोटको स्टोनलाई एउटा गहना बनाएर हामीले एक्सपोर्ट गर्न सक्छौँ नि। गाउँका दिदीबहिनीहरू त गर्न सक्नुहुन्न त्यो ठुलो मात्रामा, हाम्रो प्राइभेट सेक्टरका व्यापारीहरू गएर त्यो आइडिया देऊ न, त्यो प्रशिक्षण देऊ न। त्यसरी यो सबै कुराहरू चाहिँ हाम्रो त्यो इन्टरनेसनल वुमेन ट्रेड एक्सपोमा हामीले चाहिँ गर्छौँ।
एकदमै एकदमै
राम्रो बेनिफिट पनि लिन्छ हजुर।
हजुरले भन्नुभएको कुरामा एकदम सही, म पनि त्यसमा सहमत छु। मेन कुरा चाहिँ अब हामीले के भन्छ भन्दा अब घरदेखि चाहिँ स्कुलिङ सुरु हुन्छ भने जस्तै गरेर अब स्कुलिङ त हामीले गर्दै जाँदाखेरि अब संविधान बनाउनेदेखि लिएर अब पार्लियामेन्टमा सुद्धा पनि के भन्छ हाम्रो अब एउटा चाहिँ के भन्छ दक्ष अनि के भन्छ अनुभवी अनि भनौँ एक्सपिरियन्स भएको चाहिँ के भन्छ भन कुनै त्यस्तो खालको इन्भाइरोमेन्टमा पुग्यो। अब खालि टिपेर लगेर मात्रै राखेको जस्तो चाहिँ नहोस्, होइन? त्यो इन्भाइरोमेन्ट अब पनि के भन्छ अब चुनाव फेरि आउँदैछ, त्यो चुनावमा हाम्रो चाहिँ के भन्छ प्रतिनिधित्व हामीलाई चाहिँ चाहिने जस्तो चाहिँ व्यक्तित्वहरू त्यहाँ पुगेको खण्डमा चाहिँ राम्रो पोलिसी बन्छ। त्यसै गरेर चाहिँ के भन्छ नेपालको चाहिँ एउटा भनौँ सही डिरेक्सनमा जान्छ भन्ने हामीले राखेको छौँ। तर यो सँगसँगै मैले अलिकति हजुरलाई कहाँ चाहिँ जोड्न खोजिरहेको छु भने यो डिजिटल प्रविधि, होइन, यो अनलाइन जुन प्लेटफर्महरू र यो जुन पछिल्लो चरण चाहिँ अब के भन्छ के भन्ने पनि गरेको छैन, सोसल मिडिया मात्रै नभएर इन्डिभिजुअल मिडिया पनि चाहिँ के भन्छ सुरु भएको छ भन्ने कुराहरू आइरहेछ। इन्डिभिजुअल एक व्यक्ति नै के भन्छ मिडिया जस्तै खालको इन्भाइरोमेन्ट, किनभने अहिले सोसल मिडिया यति चाँडै नै के भन्छ अघि पनि हजुरले भन्नुभयो जस्तै इन्फर्मेसन मेन मान्छेलाई थाहा नभइकन अरूलाई चाहिँ एक थाहा भइसकेको हुन्छ। अनि त्यसपछि के भन्छ सोद्धाखेरि त्यो इन्फर्मेसन यति चाँडै चाहिँ फ्लो हुन्छ र यति चाँडै चाहिँ त्यो तपाईँको मिडियाले चाहिँ के भन्छ यो डिजिटल मिडियाले कहिलेकाहीँ हामीले के भन्छ इन्फर्मेसनलाई पनि अब actual information, misinformation, malinformation, disinformation भनेर चाहिँ के भन्छ त्यो जुन वर्गीकरण गरेका छौँ। यो मिडियामा हजुरले काम गर्दै जाँदाखेरि चाहिँ जुन प्रिन्ट मिडियादेखि अनि यो के भन्छ सोसल भनौँ यो अनलाइन मिडियासम्म आउँदाखेरि हजुरको एक्सपिरियन्समा चाहिँ अब यो मिडिया सही दिशातिर चाहिँ गइरहेको छ जस्तो लाग्छ कि अथवा चाहिँ यो मिडियालाई हामीले के गर्दाखेरि चाहिँ राइट डिरेक्सनमा लान सक्छौँ जस्तो हजुरलाई फिल हुन्छ?
एउटा चाहिँ कस्तो मिडियाको हिस्ट्रीकै कुरा गर्दाखेरि, होइन, अब हामी अब भनौँ मेरो फ्यामिली 30 वर्ष जति भयो हजुर, होइन, मेरो फादर इन ल, मेरो हस्बेन्ड, होइन, अनि त्यति बेलाको मिडियाको चार्म, होइन, एउटा देशको चौथो अङ्ग, होइन, देशको त्यो गरिरहँदा र राज्यले पनि विश्वास गरेको, होइन, एउटा पोलिसीहरूलाई चेन्ज गर्नलाई मिडियाले आवाज उठायो भने तुरुन्तै, त्यही भएर होला हाम्रो देशमा 30 वर्ष यता धेरै आन्दोलन, व्यवस्था परिवर्तन भयो। त्यो म त one of the main चाहिँ मिडिया पनि हो भन्छु, होइन। यो त्यतिखेरको मिडिया र अहिलेको मिडियामा अलिकति फरक भएको छ, होइन। अहिले हात हातमा मिडिया भएको छ, होइन। र अर्को कुरा मोडर्न टाइमले मागेको यो तुरुन्त सूचना पाउनु यो राइट्स पनि हो, होइन।
राम्रो पनि हो। तर यसको कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, मालइन्फर्मेसन होइन हजुर, यो सबै कुरा चाहिँ त्यो मिडिया होल्ड गर्ने, मिडिया चलाउने मान्छेले चाहिँ एनालाइसिस पनि गर्नुपर्छ। मैले जुन न्युज अपडेट गरिरहेको छु, मैले जुन समाचार पाइरहेको छु, त्यो राइट हो कि होइन, यसलाई भेरिफाई पनि गर्नुपर्छ। आजकल यो भेरिफाईको क्रम चाहिँ टुटेको हो कि कसले पहिला कम्पिटिसनमा कसले पहिला अपडेट गर्ने भन्ने कुरामा हामीले धेरै ट्रुथलाई चाहिँ हामीले पछाडि सार्न आँट्यौँ। र यो गर्दाखेरि चाहिँ अब कुनै पनि कुरा चाहिँ एकैचोटि आइदियो भनेदेखि त्यसलाई म्यानेज गर्न अब सिक्दै, लड्दै, पढ्दै पनि जानुपर्ने हुन्छ, होइन? र यसलाई बिस्तारै बिस्तारै, किनभने मिडियाको भ्यालु, मिडियाको नर्म्स, मिडियाको मिसन, मिडियाले के as a watchdog, as a mirror of the nation, यस्ता कुराहरू छ नि मिडियाको। यो सबै कुरा माइन्डमा कता समाचार, सूचित समाचार, तथ्यपरक समाचार, इन्भेस्टिगेटिभ न्युज, तर भेरिफाई गरेर यो कुराहरू त हामीले त यो सबै कुरा सुनेको, राज्यले पनि त्यसैले त मिडियालाई चौथो अङ्ग बनायो हो नि त, होइन? आज जेनजीले जति पनि भ्रष्टाचार, कम भ्रष्टाचार हुनु पर्यो, इम्पावर के अरे रोजगारी यहीँ नै, इम्प्लोइमेन्ट यहीँ नै आउनु पर्यो, यो कुरा त बारम्बार नेसनल डेलीहरूले त भनिरहेको छ, पढे लेखेका राइटरहरूले त ओपेडमा हामीले विचारहरू त पढिरहेको हो नि, एडिटोरियलहरू त पढिरहेको हो नि। यही पढेर त हाम्रा जेनजीहरूले ओहो हाम्रो देशमा यस्तो छ हो। केही कुरा चाहिँ राज्यलाई एउटा रङ ट्र्याकमा गइरहेको बेलामा ल्याउनको लागि चाहिँ मिडिया एकदमै हो। तर अहिले जुन यो हात हातमा मिडिया छ नि, यो हात हातमा मिडिया भएको होइन, मैले त त्यसलाई रङ भन्दिनँ, त्यसले धेरै कुरा फास्ट भएको छ। संसारलाई एकैछिन आज डोनाल्ड ट्रम्पले के गर्यो, कहाँ के गर्यो, विदिन अ सेकेन्ड टक्क हेर्न पाउँछौँ, होइन? यो चाहिँ बेनिफिट पनि हो हजुर। तर यो कुराहरू हेर्दा हेर्दै मिडिया भनेको as a mirror of the nation, सोसाइटीको गार्जियन, अनि सोसाइटीलाई अगाडि ल्याउने, ट्रुथलाई सपोर्ट गर्ने, तथ्यपरक न्युज आउने भन्ने कुरा पनि हामी जसले मिडिया सञ्चालन गर्छौँ त्यो व्यक्तिले मिडिया थाहा पाउनुपर्छ। र मैले चाहिँ समयको माग अनुसार यो social media, mobile media, digital media यो आउनुपर्छ। जस्तो मैले सानो कुरा अब अहिले भन्दै गर्दा मलाई हिजो दुई तिनवटा नेसनल डेलीले फोन गर्नुभयो कि तपाईँ महासङ्घमा अहिले इमिडिएट हुनुभयो होइन म्याम
भने,
हो हजुर भने, अनि हजुरको बोर्डमा के अरे बोर्डलाई नसोधिकन एकैचोटि नोमिनेट भयो अरे भन्ने कुरा भने, खै हजुर म चाहिँ ह्यान्डओभर गर्ने बित्तिकै मेरो काममा व्यस्त भएँ, आफ्नो पर्सनल काममा, मलाई थाहा भएन भनेर मैले भनेँ। अनि अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आइरहेछ अरे भने, अब बोर्डमा थाहा छैन यो कुराहरू हामीले गरेको रङ हो कि राइट हो, तर मार्केटमा एनालाइसिस हुन थालिसक्यो, होइन? यसले अब यो यदि राइट हो रङ हो, I don't know, यसले के एनालाइसिस गर्छ थाहा छैन, तर यसरी चाहिँ अब चाहिँ एकदमै फास्ट भइरहेछ कि यो सूचनाको संसार चाहिँ फास्ट भइरहेछ, जसले चाहिँ सबैलाई सूचना पनि दिन्छ, होइन हजुर? कहीँ अटेन्ड भए पनि नभए पनि के भइरहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले कारण यो अब यो ह्यान्डल गर्ने र अगाडि बढ्ने तरिका चाहिँ कुनै पनि कुरा, not only media, कुनै पनि कुरा अगाडि जाँदाखेरि त्यसको मिसन भिजन अनुसार हामी अगाडि बढ्नु, त्यसको रेस्पोन्सिबिलिटी, त्यसको दायित्व के हो, त्यो किन आएको छ, के गरेर युज गर्ने भन्ने कुरा चाहिँ we have to know A to Z, then
we can. एकदम इम्प्रेसिभ हजुरले भन्नुभएको कुरा। मलाई ठ्याक्कै एउटा चिज कहाँनिर चाहिँ अलिकति गाह्रो भयो भने अब जस्तो भने त्यो मिडियालाई भेरिफाई गर्ने भन्ने कुरा, जस्तो मलाई एकताल मेरो माले फोन गरेर चाहिँ के भन्छ एउटा इन्फर्मेसन चाहिँ आयो, होइन, अब चाहिँ यो एनटिसीको चाहिँ यसरी चाहिँ काम चाहिँ नहुने भएको छ बाबु भनेर मलाई सोध्यो कि, अनि कहाँ पढ्नु भयो भनेर चाहिँ मैले सोधेँ, अनि फेसबुकमा आएको भने, अनि मैले मेरो मालाई चाहिँ सोसियल मिडियामा आएको सबै चिज चाहिँ सही हुन्छ भन्ने जरुरी छैन, मात्र तपाईँले त्यसलाई भेरिफाई गर्नुपर्छ। अनि त्यो भेरिफाई गरिसकेपछि मात्रै तपाईँलाई थाहा हुन्छ त्यो कुन मिडियाबाट आएको छ, कुन अथेन्टिकेट च्यानलबाट आएको छ, त्यो मात्रै हेरेर तपाईँले भन्नुपर्छ। अथवा चाहिँ तपाईँले त्यस्तो चिज हेर्ने हो भने उनीहरूको वेबसाइटमा गएर हेर्नुपर्छ, मलाई भन्नु के हो भनेर। अनि मैले उहाँलाई चाहिँ त्यसरी सम्झाएँ कि भनेपछि अब हामीलाई कस्तो भने अहिलेको कन्टेक्स्टमा चाहिँ अब हामीले भेरिफाई त गर्ने भन्यौँ, तर त्यो भेरिफाई गर्ने टुल र टेक्निक भनेको चिज चाहिँ हामीले अझ पनि हाम्रो सोसाइटीलाई दिन सकिरहेको जस्तो मैले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले पाएको छैन। भनेपछि त्यो भेरिफाई गर्ने तरिका, किनकि इन्फर्मेसन त आयो, अहिले मोबाइलमा हेर्दै जाँदाखेरि फेसबुकमा सबभन्दा सजिलो तरिका चाहिँ अब धेरै नेपालको पेनिट्रेसनमा हेर्ने हो भने फेसबुक नै बढी चलेको छ, होइन? अब यङ जेनेरेसनले चाहिँ इन्स्टा हेर्छ भनेपछि अलिकति प्रोफेसनलहरूले चाहिँ लिङ्कडिनहरू हेरेको पाएको छ। तर त्यो इन्फर्मेसन पनि त्यो रिलायबल इन्फर्मेसन हो कि होइन, अथेन्टिकेट चाहिँ इन्भाइरोमेन्टबाट आएको इन्फर्मेसन हो कि होइन भन्ने कुरा चाहिँ त्यो भेरिफाई गर्ने तरिकाहरू चाहिँ प्रोबेब्ली अब यही पोडकास्ट अथवा हामी जस्तै इन्भाइरोमेन्टले चाहिँ त्यहाँ भन्नुपर्ने होला सायद, होइन? अब मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मैले त्यो पाएँ कि हजुरले भेरिफाई त गर्नु भन्नुभयो, तर भेरिफाई गर्ने तरिका के हो त?
हजुर, भेरिफाई गर्दाखेरि अर्को भनौँ न, मिडियाकै कुरामा गर्दा अब एउटा स्ट्रङ मिडिया को छ त, कसले चलाएको छ त, को एडिटर छ त, होइन? त्यो कुरा पनि भेरी काउन्टेबल है। र हिजोको दिनसम्म उसले निकालेको इस्युहरू कतिको रङ भएको छ त भनेर यो कुरा पनि हामीले आफैले हेर्नुपर्ने हुन्छ कि ऊ अरू अरू उसमा लागेको छ कि छैन। जस्तो अब भनौँ, तपाईँलाई भन्छु, इन्डियामा मिडिया चलाउने एउटा के भएर समथिङ आवाज अथवा के हो, ऊ पनि पब्लिक लिमिटेड, उसको एडिटर र उसको पब्लिसर बाहिर पार्टीमा खानै जाँदैन अरे कि, किनभने प्रेसर आउँछ अरे। र उसले के भन्छ भने म अर्को बिजनेस गर्दिनँ, किनभने अर्को व्यवसाय गर्ने बित्तिकै त्यो व्यवसायलाई फ्लरिस गर्नको लागि त्यसका कुराहरू मैले मिडियामा राख्न थाल्छु, आफ्नै मिडियामा। भनेपछि त त्यो मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्यो नि त। त्यस कारण मिडिया चलाउने मान्छेले अरू व्यवसाय गर्नु हुँदैन।
ओके।
भनौँ न, मैले
बायसनेस पनि आउनु भएन।
हो, त्यस कारण मिडिया त्यसो त राष्ट्रको चौथो अङ्ग हुनलाई त, होइन, चौथो अङ्ग हुनको लागि त त्यो ट्रस्ट पनि त जित्नु पर्यो।
डेफिनेटली।
मैले अरू जस्तो कन्स्ट्रक्सनको कामहरू भनौँ अथवा मैले अरू व्यवसाय भनौँ, प्लेन बनाउने अथवा केही बनाउने ठुल्ठुलो, किनभने अरूले त यो पार्टहरू फलाना ठाउँबाट ल्याएको हो भन्छ, अनि मैले होइन भनेर मेरो न्युजमा लेख्नु पर्यो नि त।
राइट।
त्यस कारण यस्ता कुराहरू हामीले भेरिफाई गर्दाखेरि चाहिँ हजुरले हजुरको माला भन्दा पनि के भन्नु पर्यो भने केमा हेरेको भेरिफाई हामीले गर्नु पर्यो, गुडविल हेर्नु पर्यो त्यो मिडियाको, अहिलेसम्मको न्युजहरू हेर्नु पर्यो, उसको भ्युवरसिप भनौँ, उसको यो जुन हुन्छ नि माइलेजहरू र उसको इयर्सहरू कति भइरहेछ र कुन व्यक्तिले चलाएको मिडिया हो, कुन एडिटर छ, या कुराहरू चाहिँ हामीले यसरी नै एउटा मिडियाको इक्जाम्पल भयो। हरेक कुरा हामीले कसै भनौँ न अब ब्रान्डलाई फोकस गर्छौँ होइन हामीले, होइन भनौँ न कुनै सामान किन्नु पर्यो भने ए यो ब्रान्डको राम्रो हुन्छ, च्यातिँदैन, बलियो हुन्छ, सबैले ट्रस्ट गर्ने भन्न त भन्छौँ नि हजुर। यस्तै कुरा आफैले भेरिफाई गर्नु।
जस्तो अर्को एउटा चिज म्यामले मलाई के
भन्दै गर्दा राज्यलाई पनि हामीले बारम्बार भनेछौँ कि यहाँहरूले पनि गर्नु पर्यो, त्यस्तो त्रुटि त्यस्तो केही छ भने कारवाही गर्नुपर्छ।
पर्छ।
किनभने पोलिसी मेकरले त यो मिडियाको अनुसार हाम्रो सूचना राम्रो भइरहेछ छैन, किन यस्तो गरेको भने त सञ्चार मन्त्रालय छ नि त। सञ्चार मन्त्रालय has to see all these things होइन, सिकाउनु पर्यो, गर्नु पर्यो, बोल्नु पर्यो होइन। किन राज्य त हरेक कुरालाई हेर्ने यन्त्र हो, संयन्त्र हो नि त, निकाय हो नि त हजुर होइन। राज्य बिना त हामी सम्भव छैनौँ नि त।
त्यसैमा मलाई ठ्याक्क मलाई के आयो भने अब पछिल्लो चरण चाहिँ तपाईँको अनलाइन मिडियाहरू धेरै के भन्छ यो आइरहेको छ।
हजुर।
त्यो अनलाइन मिडियाहरू आउँदै जाँदाखेरि चाहिँ के भन्छ not only resistor गरेर चाहिँ एउटा अनलाइन मिडिया चलाउने खालको वातावरण बनाएको छ। यो धेरै मिडियाहरू हुँदाखेरि इन्फर्मेसन चाहिँ तपाईँको जुन जुन हिसाबमा इन्फर्मेसन आउनु पनि त्यो इन्फर्मेसन पनि करेक्ट इन्फर्मेसन नआएको र त्यो मिडियाले चाहिँ अब अलिकति कहिलेकाहीँ मलाई के लाग्छ भने जस्तो भनौँ न तपाईँको यो ब्याङ्किङहरू मर्ज भए जस्तै होइन, त्यसपछि यो इन्सुरेन्सहरू पनि मर्ज भए जस्तै यो मिडियाहरूलाई पनि के भन्छ मर्ज गरेर एउटा स्ट्रङ मिडियाको पोलिसी लिएर आएर मिडियालाई पनि अब डिजिटल मिडिया चलाउने हो भने चाहिँ यो एउटा स्ट्यान्डर्ड हुनु पर्यो, तपाईँको के भन्छ भने प्रिन्ट मिडिया चलाउने हो भने यो स्ट्यान्डर्ड हुनु पर्यो भन्ने खालको त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ नेपालमा आउनुपर्ने जस्तो चाहिँ कतै कतै हजुरलाई लाग्छ कि लाग्दैन?
यस्तो हो, जस्तो मर्ज भन्ने कुरा हरेक इन्डिभिजुअलमा डिपेन्ड गर्छ होइन हजुर। अब मेन कुरा त मिडिया अब भनौँ न सञ्चार अब त्यसको मिसन भिजन अनुसार चलेछ कि छैन भन्ने कुरा याद गर्नु पर्यो राज्यले, होइन? यो कुरा गर्ने। र अनि अर्को कुरा जस्तो यो मिडिया भनेको त पब्लिककै भोइस हो नि त। जुन हामीले चाहिँ आजभन्दा 3 वर्ष, 30 वर्ष अगाडि पनि जहाँ हामीले सँगै एउटा प्राइभेट सेक्टरको मिडिया काम गर्थ्यौँ, होइन, हामीले चलाउँथ्यौँ, त्यहाँ पनि पब्लिकमा जानुपर्छ भन्ने त्यति बेलादेखि मेरो फादर इन लको, मेरो हस्बेन्डको सोच थियो। त्यो हामी यहाँ आएपछि भनौँ न अहिले 18 वर्ष भयो, 5 वर्ष भयो, भोलि हाम्रो एजिएम हुँदैछ, होइन? अनि हामी पब्लिकमा गयौँ। पब्लिकमा गइसकेपछि त्यसको डेटा, हिसाब, यताउति सबै कुरा ओपन हुन्छ, वेबसाइटमा हुन्छ, होइन? त्यसरी जान्छ। र मर्ज भन्ने कुरा किनभने यो मिडिया व्यवसाय सिद्धान्तमा बाँचेको हुन्छ। मेरो सिद्धान्त र अर्को मान्छेको यो फाइनेन्स आउने र जाने काम होइन, व्यवसाय बिक्री गर्ने र किन्ने पनि होइन, होइन हजुर? मैले अहिले पनि भने, मिडिया चलाउनेले अरू व्यवसाय गर्नु हुँदैन, त्यसमा त्यसको ऊ चाहिँ यसमा पेपरमा पर्छ।
तर धेरै धेरै मिडियाहरू चाहिँ जन्मियो, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ रेगुलेटरी
हो, यो कुरा रेगुलेटरी हुनु पर्यो, इभ्यालुएसन हुनु पर्यो, त्यो अनुसार राज्यले नै गर्नुपर्ने काम हो हजुर। हामीले गर्ने कुरा होइन। हामीलाई यति हो, जति मिडिया खुलेको छ सत्यपरक न्युज दिइदेऊ, होइन, त्यो काम हो। वो कम्पिटिसनमा कसले पहिला अपडेट गर्ने भनेर गर्दाखेरि कहिलेकाहीँ चाहिँ पछाडि पर्न सकिन्छ। यसले गर्दा कहिलेकाहीँ चाहिँ रिडरहरू अथवा जसको बारेमा न्युज आउँछ उनीहरू सुसाइड गर्ने अवस्थामा पनि पुगिसकेका हुन्छ। त्यस कारण यस्ता कुराहरू चाहिँ हामीले एकदमै मिडिया चलाउनु भनेको एकदमै सिरियस कुरा हो हजुर। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ हजुर। अब मैले भने सिद्धान्त मिल्ने, यो सामान बेच्ने र त्यो भन्दा पनि मिडियामा त के अरे फाइनेन्स भन्दा पनि नेम फेमकै कुरा बढी आउँछ हजुर, होइन? र फाइनेन्स त एउटा 25% हुन्छ। मैले भन्दा मेरो पत्रिका 35 रुपियाँ कस्टमा पर्छ भनेदेखि मैले मार्केटमा 3 रुपियाँमा बेचिरहेको हुन्छु, होइन? कसरी मिडिया बाँचिरहेछ भन्ने कुरा अब कसैले घरखेत गरेर बसिरहेको छ, कसैले ब्याग बोकेर मिडिया चलाइरहेछ, त्यो पनि त अर्को पार्ट छ नि त हजुर।
यसमा मलाई अलिक हजुरले अब त्यो मिडिया चाहिँ एउटा मिडियामै आउन खोज्नेहरू जस्तो भनौँ अब तपाईँको महिलाहरू, होइन, अब मिडियामै चाहिँ के भन्छ मैले चाहिँ मेरो करियर बनाउँछु अथवा मिडियामै मैले चाहिँ एउटा इन्टरप्रेनर डेभलप गर्छु भनेर कसैले चाहिँ हजुरलाई जस्तो, हजुर जस्तै खालको लिडरसिप भएको व्यक्तित्वलाई चाहिँ आइडल मानेर चाहिँ अगाडि बढ्न खोज्ने चाहिँ अब युथहरूलाई चाहिँ हजुरले के प्रेरणा दिनुहुन्छ? कसरी चाहिँ के भन्छ मेरो स्ट्रगल चाहिँ यस्तो यस्तो थियो, होइन, मैले चाहिँ अब भनौँ यतिसम्म चाहिँ म मेरो कोसिस र मेरो जारी नै भएको कारणले गर्दाखेरि प्रोभाब्ली मैले यसरी चाहिँ एचिभ गरेँ होला। अब आउने चाहिँ जेनेरेसनलाई चाहिँ हजुरले के भन्नुहुन्छ, कसरी चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दिनुहुन्छ?
मैले वुमेनहरूलाई डेफिनेटली मैले तिम्रो भोइस सबभन्दा ठुलो कुरा हो, तिम्रो भोइस नै तिम्रो पावर हो, होइन? त्यो बोली बिक्ने भने नि त मैले त्यो भोइस नै तिम्रो एभ्री वुमेनको पावर हो, होइन? र यो बोलिरहँदा आफूलाई इम्पावर, आफूलाई एजुकेटेड पनि गर्नुपर्छ। र दिदीबहिनीहरूलाई मिडियामा आऊ भन्नको लागि अहिले जुन यो सोसल सञ्जालहरू भनौँ, यसको लागि धेरै स्पेस पनि चाहिँदैन, होइन? आफूले पढेका, आफूले रिसर्च गरेका कुराहरूले, आफूले अवेरनेस फैलाउने कुराहरू हामीले एउटै टेबलमा बसेर, घरमै बसेर अपडेट गर्न पनि सक्छौँ। र यो अवेरनेस भन्ने, यो मिडियामा काम गर्ने अथवा मिडिया खोल्ने भन्ने कुरा चाहिँ जस्तो बेस्ट पोलिटिसियन र बेस्ट पब्लिसर म एउटै उसमा राख्छु। त्यो बेस्ट पोलिटिसियनले पनि देश बनाउने हो, बेस्ट पब्लिसरले पनि देश बनाउने हो, समाज बनाउने हो, सोसाइटी बनाउने हो, एउटा देशलाई नयाँ गाइड दिने हो, नयाँ पथ प्रदर्शन दिने हो त्यो राइटरबाट। र म के भन्न चाहन्छु भने दिदीबहिनीहरूलाई कि अब तिमीहरू डराउनु पर्दैन, काम गर, होइन? काम चाहिँ पहिला आफ्नो के बन्न खोजेको हो त्यो आफूले सोच, होइन? र आफूले सोचिसकेपछि अगाडि बढ्ने त्यो छँदैछ, होइन? आफ्नो विद्वतालाई, आफ्नो सोचलाई अगाडि बढाउने अनि त्यो कुरालाई अगाडि बढाउँदै अन्टरप्रेनरसिपमा ढाल्ने हो कि कसरी अगाडि बढाउने भन्ने कुरा। र मिडिया सेक्टरमा पनि हामीले घर बसी बसिकन अब भनौँ न अवेरनेसका कामहरू, त्यस्तै गरी हामीले एउटा एजुकेसनको कामहरू धेरै गर्न सक्छौँ। यो प्लेटफर्म पनि राम्रो छ। र अहिले मोडर्न समयमा चाहिँ पहिला लिमिट थियो कुराहरू, अहिले यति धेरै संसारै एउटा छानोको तल भएको छ, होइन? एउटै छानोको हामी अमेरिका के युरोप के, हामीले धेरै बाटाहरू, धेरै ऊहरू पाएको छौँ। कुनै पनि सेक्टरलाई अगाडि बढाउनलाई एकदमै सजिलो छ, तर त्यसको स्टडी गर, अगाडि बढ, बढेपछि आफ्नो समय बुझ, आफूले गर्न खोजेको आफ्नो के हो त, आफ्नो मन बुझ र त्यसैलाई अगाडि बढाउँदै जाऊ, बढाउँदै निश्चय पनि सफल भइन्छ। र पैसा कमाउनु मात्र एउटा कुरा होइन, आफ्नो भोइस सेल गर्ने काम गर र आफ्नो भोइस बोलिरहँदा चाहिँ तिम्रो भोइस कतिले सुन्छ, तिम्रो फलोवर्स कति छ, तिमीलाई एउटा लिडर मान्ने कति छ, त्यो पनि याद गरेर आफू चाहिँ जति जहिलेसम्म तिम्रो जर्नीमा तिमी दौडिरहन्छौ, नेभर फिल टायर्ड। काम चाहिँ गरिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। इभन म अहिले पनि गरिरहेको छु। अहिले पनि म भनौँ न, मैले भने म्यान्चेस्टरबाट आउँछु, रसुवा पुग्छु, अथवा फिलिपिन्सबाट आउँछु, भनौँ न इलाम पुग्छु भनेपछि यो दौड काममा काम गर्ने बानी भइसकेपछि थकाइ पनि लाग्दैन, अगाडि बढ्दै गइन्छ।
नसा लाग्छ भने जस्तो के?
कामलाई इन्जोय गर्नुपर्छ। काम, ओहो, मैले यति धेरै काम गरेँ, I feel tired, never say that. Enjoy गर्ने हो।
अबको जस्तो तपाईँको भनौँ न 5 वर्ष भनौँ, होइन?
हजुर।
अबको 5 वर्षमा चाहिँ मिडिया अथवा चाहिँ यो टेक्नोलोजी जुन अब प्रिन्ट मिडियादेखि भनौँ यो बिस्तारै हामीले हेर्दै हेर्दै आयौँ नि, पहिला चाहिँ अब प्रिन्ट मिडिया थियो, मिडियालाई पनि बिस्तारै बिस्तारै चेन्ज हुँदै गएर सोसियल मिडिया भयो, अनि प्रिन्ट मिडिया हुँदै गयो। हजुरले के देख्नु भएको छ कि अब चाहिँ के भन्छ मिडियामा पनि 5 वर्षमा चाहिँ हाम्रो फ्युचरिस्टिक एउटा चाहिँ भिजन हेर्ने हो भने चाहिँ हामीले मिडियालाई 5 वर्षसम्ममा कुन हिसाबमा लान सक्छौँ जस्तो लाग्छ हजुरलाई? फ्युचरिस्टिक हिसाबले चाहिँ हजुरले सोच्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
देशमा चाहिने कुरा हो, कुनै पनि समाजमा चाहिने कुरा हो, होइन? यसले हाम्रो धेरै कुराहरू समाधान गरेको छ। यो सञ्चार मिडिया अगाडि भएर च्याटजिपिटीदेखि सबै कुरा आएको छ, जसले चाहिँ एउटा हरेक स्टेपमा गुरु चाहिने कुरालाई अहिले हाम्रो यी कुराबाटै समाधान पनि भइरहेको छ, होइन? र मिडियाकै कुरा गर्दाखेरि सञ्चारकै अब मल्टिमिडियालाई फोकस पनि गर्नुपर्छ बिस्तारै, किनभने हाम्रो अब समाज एकदमै दौडिने, अब कम्पिटिसन एकदम धेरै छ। हामी बसेर प्रिन्ट मिडिया पढेर बसिरहन पनि गाह्रो हुन्छ। त्यसकारण हामीले डिजिटललाई फोकस पनि गर्नुपर्छ, मल्टिमिडियालाई फोकस पनि गर्नुपर्छ। हामीले गाडी हाँक्दै गर्दा मिडिया सुन्न सक्ने अथवा हाम्रो पडकास्टहरू भनौँ, यो पढेर पहिलाको दिनमा पढेर सुनिन्थ्यो भने अहिले हाम्रो कति युट्युब, डिजिटल प्लेटफर्म, पडकास्ट हामी गाडी ड्राइभ गर्दाखेरि नै सुनेर हामी विज्ञ बन्छौँ, होइन? यो समाजको माग अनुसार, समाजको जर्नी अनुसार जे जे कुरा आउँछ त्यसको डिपली स्टडी गर्दै हामी अगाडि बढ्नै पर्छ। र प्रिन्ट मिडिया हिजोको दिनमा थियो, भोलिको दिनमा पनि हुन्छ भन्ने कुरा होइन, तर प्रिन्ट मिडिया आउँदाखेरि जसरी मैले भन्छु, एउटा पत्रकार जान्छ, न्युज लिएर आउँछ, त्यो न्युज ल्याएर डेस्कमा राख्छ, त्यो डेस्कले भेरिफाई गर्छ, एडिटरका, सब एडिटर कहाँ छ, त्यो सब एडिटरले सबै डिजाइनहरू गर्छ, त्यसपछिबाट लास्टमा फाइनल कपी एडिटर कहाँ जान्छ, त्यसपछि प्लेटमा जान्छ। प्लेटमा जाँदा पनि त्यो न्युज मिस्टेक भयो भने ए त्यो रोक है रोक भनेर हामीले अझ भएको छैन भने त्यो गर्ने प्रोसेस झन्डै लामो हुन्छ, एकदम लामो हुन्छ। तर त्यो किन गरेको? सत्य, तथ्य, न्युज आओस्।
एक्युरेसी।
तर अब हो, एक्युरेसी, सत्य, तथ्य, सबै कुरा आओस् भन्नु हो नि, हजुर। तर यही गर्दा ए यति लामो प्रोसेस कसरी हुन्छ, होइन? तर यो मैले यो सबै लामो प्रोसेस किन भन्यो भने यो लामो विदिन अ सेकेन्ड यो लामो प्रोसेस हुन्छ, तर you have to verify all these things.
हो, सही, एकदमै सही।
भोलिको दिनमा डिजिटल मिडिया नै एकदम पावरफुल भएर आउनुपर्छ, जसले चाहिँ मान्छेसँग समय छैन, कम्पिटिसन छ, अगाडि बढ्नुपर्छ, इन्फर्मेसनहरू चाहिन्छ। इन्फर्मेसन चाहियो भएन भने त हामी कालो कोठामा बसे जस्तो हुन्छ, होइन हजुर? त्यसकारण हामीले चाहिँ मिडियालाई चाहिँ मल्टिमिडिया भनौँ, त्यसपछि डिजिटल मिडिया भनौँ, यसलाई फोकस गर्दै जानुपर्छ हजुर।
अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेको छ म्याडम। अब हामीले चाहिँ के भन्छ एउटा ऱ्यापिड फायर क्वेसन पनि राखेका छौँ।
हजुर।
त्यसमा चाहिँ के भन्छ एकदमै सिम्पल क्वेसन्स उनीहरूले राखेको छ हजुरलाई। अब के भन्छ सानो,
हजुर।
के भन्छ छोटोमा एन्सर, होइन? यसमा के लेखाएको छ भने तपाईँको हजुरलाई यो चाहिँ प्रिन्ट कि डिजिटल?
हजुर, भन्दा डिजिटल भन्छु। हजुर।
डेफिनेटली त लामो कुरा गरिसकेको छ हामीले। अथर अर एडिटर भनेर लेखेको छ यहाँ।
अथर पनि एडिटर पनि चाहिन्छ जस्तो लाग्छ।
हजुर।
हजुर, हजुर। दुईटा भन्न पाउँछु कि पाउँदिनँ?
पायो हो, त्यो त यही हुनुपर्छ भने छैन त।
किनभने एडिटर मात्रै भएन भने अथरले के लेखेर ल्याउँछ?
होइन, हजुरले अघि भन्नुभएको कुरामा मलाई चाहिँ त्यो प्रोसेस त थाहा थिएन, होइन? त्यो जुन प्रोसेस भन्नुभयो नि तपाईँले, के भन्छ, पहिला चाहिँ के भन्छ, न्युज आउँछ, न्युज टिप्पणी लिएर आएर चाहिँ के भन्छ, एडिटर कहाँ आउँछ, त्यसपछि त्यहाँ तपाईँको के भन्छ, यो त्यो जो छ कि हो।
हजुर, अहिले त इग्नोम्युज एउटै मोबाइलमा एउटै मान्छेले सबै अपडेट गरेर सबैजना एडिटर अहिले त।
तर त्यो गर्नु भनेको चाहिँ के भन्छ, एउटा प्रोसेस हो। त्यो प्रोसेस चाहिँ के हो, मलाई लागेको प्रोसेस भने हामीले चाहिँ के भन्छ, अब प्रोसेस छोटायो होला, होइन, तर यदि त्यो प्रोसेसमा गएर तपाईँको न्युजहरू आएको प्रोसेसहरू चाहिँ एकुरेसी, अथेन्टिक र त्यसमा मिस्टेक हुन सक्ने चान्सेस धेरै कम हुन्छ कि, धेरै नै कम हुन्छ। किनभने हामीले ब्याङ्किङमा काम गर्दाखेरि पनि 4I concept भन्थ्यो कि, 4I कन्सेप्टले चाहिँ काम गर्नुपर्छ है, तिम्रो मिस्टेक नहुनेलाई चाहिँ के भन्छ, मिनिमाइज गर्ने हो भने मेकर, चेकर, भेरिफायर भनेर चाहिँ अनि अप्रुभल भनेर हामीले भन्थ्यौँ, होइन? त्यो टेक्नोलोजी चाहिँ युज गर्नुपर्छ, त्यो मेथड युज गर्नुपर्छ नि। त्यो मेथड चाहिँ अब हामीले गरिरहेको चाहिँ जुन मिडियाको प्रोसेसमा पहिलादेखि थियो। अब अहिले चाहिँ के भन्छ, अब कसैले इन्फर्मेसन लिएर आएछ, त्यो राखेछ भने त्यो इन्फर्मेसनमा मलाई लागेको चाहिँ केही न केही गल्ती हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
र जस्तो प्रिन्ट मिडिया पनि छ, डिजिटल पनि छ, सबै जस्तो कान्तिपुर भनौँ अथवा नागरिक भनौँ, हामीसँग त प्रिन्टदेखि सबै थोक छ नि। ए, यो न्युज आएछ नि, यो के हो, भेरिफाई गर्नुहोस् त भनेर हामीले त निकाल। तर जोसँग डिजिटल मात्रै छ, उही एडिटर, उही पत्रकार, उही सबै थोक, यो गर्न एकदमै गाह्रो। के हो, एकदम मास्टर ब्रेन हुनु एभ्रिथिङ जान्ने त्यो हुन पनि सक्छ कोही, म डिनाइ पनि गर्दिनँ, तर त्यसमा अलिकति कसरी मिलाउने भन्ने कुरा हो।
पर्यो, हुनु पर्यो। त्यही भएर त नि मेकर चेकर र चाहिँ तपाईँको चाहिँ कन्सेप्ट हुनु पर्यो भने हो
जस्तो मैले एउटा कुनै स्टोरी लेख्छु भनौँ न, लेख्दाखेरि अब मेरो अहिले अफिसमा स्टोरीलाई एडिट गर्ने मान्छे थिएन, अनि उसले एडिट गरिदियो, अनि केटा मान्छेको त्यो के हामी छोरी मान्छे अथवा हामीहरूले लेखेको स्टोरीमा सफ्टनेस आउँछ, त्यो स्टोरीको हेडलाइन अनुसार हामीले कुरा गर्ने तरिका अर्कै हुन्छ, लेख्ने तरिका अर्कै हुन्छ। र केटा मान्छेले त्यो एडिट गर्यो भने अब त्यो पनि त्यो सोसल स्टोरीमा नगर्ने, अर्कै केटाले गर्ने, अलिकति ढुङ्गा लागे जस्तो हुँदो रहेछ कि पनि यो शब्द त मैले बोल्ने होइन नि, किन यस्तो शब्द लेख्यौ भन्ने कुराहरू त भन्छु नि मैले।
हार्डनेस आउँछ।
त्यस कारण मैले, किनभने jack of all, master of none भन्दा पनि मास्टरै हुनुपर्छ, सबै कुरा जानेर।
त्यो भएर सब्जेक्ट म्याटर एक्सपर्ट भन्ने चिज चाहिँ हो कि सब्जेक्ट म्याटर एक्सपर्ट चाहिँ हुनै पनि पर्यो, होइन भने त्यसले चाहिँ तपाईँको के भन्छ भन राम्रो चाहिँ आउटकम आउँदैन। जब त्यसले ल्याएर राम्रो आउटकम आउने हुँदै हुँदैन। त्यसले गर्दाखेरि मलाई अघि हजुरले भन्दै जाँदाखेरि त्यो कुरा चाहिँ म प्रसङ्गमा राख्छु भनेको कुरा थिएँ, होइन? अब यहाँ अलिकति अब हामी ऱ्यापिड फायरमा थियौँ, त्यसले गर्दाखेरि अलिकति डाइभर्ट भयो। यहाँ अनुसन्धान कि विशेष कथामा तपाईँ बढी विश्वास गर्नुहुन्छ?
म चाहिँ अब इन्भेस्टिगेटिभ न्युजलाई नै मैले अलिक गर्छु, हजुर।
न्युज पेपर र अनलाइन पोर्टल?
अहिले नेपालको सिनारियोमा न्युज पेपर, अनलाइन पोर्टल दुइटै छ। 5 वर्षपछिको सिनारियोमा मैले डिफ्रेन्ट आन्सर दिउँला हजुर। अहिले चाहिँ कतिलाई चाहिँ न्युज, मैले value of the newspaper पनि मैले अघि भनेँ नि त, होइन हजुर? अलिकति यसबाटै हामीले डिजिटलमा ट्रान्सफर गर्नुपर्ने छ नि त।
कथा कि तथ्य रे?
तथ्य।
ओके। यहाँ लिडरसिप र वुमन इम्पावरमेन्टको कुरा छ यसमा, होइन? हामीले महिला नेतृत्व कि मिश्रित नेतृत्व भन्ने कुरा आयो।
महिला नै मिक्सै नेतृत्व चाहिन्छ नि, केटीले मात्र सबै कुरा हुँदैन नि त।
एकदम सही, सही।
मैले केटी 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 भएन नि त्यस्तो त। प्रायोरिटी त मैले दुवैलाई कुरा गर्नु पऱ्यो नि हजुर।
Mentorship or self learning?
मेन्टरसिपले नै अलिकति अगाडि बढ्नलाई, किनभने जान्ने मान्छेसँग मेन्टरसिप लिन्छौँ हामीले। सेल्फ लर्निङ गर्दा मिस्टेक अलिकति हामीलाई थाहा पाउन गाह्रो हुन्छ। म मेन्टरसिपलाई प्रायोरिटी हजुर।
दिन्छु। Inspiration or strategy?
Inspiration or strategy भन्दाखेरि यसमा चाहिँ
प्रेरणा कि रणनीति?
काम स्ट्राटेजी अनुसारै काम गर्नुपर्छ कि हजुर?
अर्को छ इक्वालिटी अर, यसमा चाहिँ समानता कि योजना अनि आधारित भन्ने छ, इक्वालिटी अर मेरिटोक्रेसी भनेर लेखेको छ।
हजुर।
समानता कि योग्यता?
योग्यतामै मैले उ गर्छु। हजुर, हजुर, हजुर।
यसमा अर्को चाहिँ हाम्रो इन्टरप्रेनरसिप र बिजनेसको फोकसमा चाहिँ startup or established business?
अहिले चाहिँ नेपालको सिनेरियोमा चाहिँ मैले स्टार्टअपलाई फोकस गर्छु हजुर।
Innovation or tradition?
Innovation, tradition. मार्केटमा जाने नयाँ सोच, नयाँ परिवर्तन, किन मोडर्न सोसाइटी छ, इनोभेसनलाई फोकस गर्छु।
इनोभेसन।
तर टोटल्ली म ट्रेडिसनलाई डिनाइल पनि गर्दिनँ।
गर्नु पनि भएन, लर्निङ त त्यहीँबाट आउँछ नि तपाईँको, होइन?
हजुर।
अनि risk taking or self approach?
High risk, high profit.
यसमा चाहिँ मलाई हजुरले यही आन्सर दिन्छ जस्तो लागेको थियो। अघि कुरा गर्दै जाँदाखेरि हजुरले यो कुराहरू भनिसक्नु भएको थियो, होइन?
ए, हजुर।
Profit or impact?
Impact भयो भने प्रफिट पनि आउँछ। कुनै पनि कार्य इम्प्याक्टफुल भयो भने त्यो प्रफिट यत्तिकै आइहाल्छ। इम्प्याक्टफुल, हजुर।
अब मोबाइल एप कि वेबसाइट?
मोबाइल एप छिटो हुन्छ।
छिटो हुन्छ।
कहाँ कम्प्युटर बसेर काम।
यो digital literacy or content creation रे?
Digital literacy
content creation.
Digitally जाउँ, अगाडि बढौँ हजुर।
AI in media, yes or no?
AI in media, अलिकति एआई बुझेकोले गर्नु पर्यो, होइन? अब यो नयाँ उ त मैले यसै भन्छु, तर बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
है, कहिलेकाहीँ त्यो देशको एआई र हाम्रो देशको फरक हुन्छ। जस्तो एकचोटि मेरै मिडियामा पनि परिसकेको छ यस्तो कुरा, ठ्याक्कै एआईलाई गर्दाखेरि के अरे गैँडा लेख्नुपर्नेमा जिराफ लेखिदियो कि एआईलाई थाहै भएन।
भिडियो अर रिटन आर्टिकल्स भन्छ।
रिटन आर्टिकल्स र भिडियो भने भिजुअलाइज भयो भने दुइटै कुरा कन्सेप्ट पिक्चर पनि क्लियर हुन्छ, स्टोरी पनि कन्सेप्ट क्लियर हुन्छ हजुर।
कन्सेप्टमा आउँछ। हजुरको यो पर्सनल स्टाइल र लिडरसिपको क्वेसन छ यसमा।
हजुर।
होइन, यसमा चाहिँ तपाईँको strategic thinker or hands on leader?
मलाई चाहिँ मैले गर्दाखेरि पनि मैले प्रेसिडेन्ट जहाँ पनि लिएँ प्रेसिडेन्टसिप, म चाहिँ स्ट्राटेजिक वेले नै जान्छु। हिजो के भएको थियो र आज मैले त्यसलाई केलाई कन्टिन्युटी गर्ने, यसको मिसन भिजन के हो र यसमा मैले केलाई प्रायोरिटी दिने भनेर मैले चाहिँ जहिले पनि स्ट्राटेजिक वर्क नै गर्छु मैले।
धेरै राम्रो।
हजुर।
धेरै राम्रो। पब्लिक स्पिकिङ अर राइटिङ भन्छ।
अहिलेको बोल्नेको पिठो पनि बिक्छ, होइन? त्यसले गर्दाखेरि पब्लिक भन्दा त पब्लिक स्पिकिङ पनि राम्रो, राइटिङ पनि राम्रो। पब्लिक स्पिकिङ सबैले सुन्छ पनि, तर आफूमा योग्यता चाहिँ हुनुपर्छ हजुर।
Teamwork or individual decisions?
कस्तो हुन्छ भने टिमवर्कलाई प्रायोरिटी दिउँ है, अनि डिसिसन चाहिँ गर्नु छँदैछ टिमवर्क, किनभने एउटै लिडर मात्र जानेन, सक्सेस पनि बनाउनु पर्छ, फलोवर्स पनि बनाउनु पर्छ, सबैलाई सिकाउनु पर्छ।
दीर्घकालीन योजना कि छोटो निर्णय?
काम गरिरहँदा अलि लामो योजना बनाएर काम गर्नुपर्छ हजुर।
रिस्क टेकर अर भनौँ कन्जर्भेसन टाइपको चाहिँ?
मैले अघि पनि भने, high risk high profit, risk taker I like.
अब यो चाहिँ अर्को सेगमेन्ट छ हाम्रो वुमन सोसाइटी र फ्युचरको बारेमा, होइन?
हजुर।
Empowerment or education first? महिला सशक्तिकरण कि शिक्षा पहिलो?
मैले के भन्छु भने शिक्षित जनशक्ति भयो भने उद्यमशीलता अगाडि बढ्न सक्छ। I focus on education.
Education. Urban or rural development focus?
कुनै पनि देशको रुरल डेभलप भयो भने अर्बन त्यत्तिकै विकास हुन्छ।
मार्गदर्शन कि यो मेन्टरसिप अर नेटवर्किङ भन्छ?
मेन्टरसिप अर नेटवर्किङ, होइन हजुर। नेटवर्किङ पनि चाहिन्छ एउटा लिडर अगाडि बढ्नलाई, मेन्टर पनि चाहिन्छ हजुर। यसमा चाहिँ अलिकति
Writing books or managing media, हजुरको केसमा चाहिँ?
म चाहिँ मिडिया म्यानेज गरेर अगाडि बसेर संसारलाई सुसूचित गर्न चाहन्छु हजुर।
अनि अब लास्ट क्वेसन छ, Nepal today or tomorrow, Nepal tomorrow रे, आजको नेपाल कि भोलिको नेपाल?
मलाई आज यति धेरै काम गरौँ कि भोलिको नेपाल हेर्न चाहन्छु मैले।
लगभग सक्यो म्याडम, हामीले चाहिँ के भन्छ यो कार्यक्रममा। अब हाम्रो टाइम पनि 1 घन्टा क्रस भइसकेको छ।
हजुर।
हजुरसँग मैले पनि धेरै कुराहरू सिक्न पाएँ आजको यो जुन कुरामा, होइन? एकदमै के भन्छ सटिक र जुन हजुरले के भन्छ एन्सरहरू अथवा हामीसँग यो जुन कुरा राख्नुभयो, मलाई चाहिँ के फिल हुन्छ भने जसले धेरै के भन्छ संसार देखेको छ, जसले धेरै काम गरेको छ, जसले धेरै चाहिँ त्यो ग्राउन्डमा आफ्नो हात फोहोर गरेको छ, उसलाई बढी चाहिँ के भन्छ भन्न नलेज र कन्टेन्ट हुन्छ, होइन? हजुरसँग यति धेरै कन्टेन्ट छ कि अब त्यो आज यो 1 घन्टामा बसेर चाहिँ मैले पनि त्यो चाहिँ पाउन सक्दैन जस्तो लाग्यो। त्यसले गर्दाखेरि प्रोबाब्ली हामी फेरि पनि के भन्छ यस्तो खालको पोडकास्टमा हामी बस्छौँ होला सायद, अर्कै कुनै अरू विषय लिएर। आज चाहिँ ओभरअलमै हामी बढी फोकस गरेँ। तर मैले जाँदा जाँदा पनि हामीले के भन्ने गर्छ भने यो पोडकास्टको थ्रुबाट डिजिटल टक पोडकास्ट अब यो हाम्रो 3 वर्ष जति भइसकेको छ हामीले यसलाई रन गरिरहेको। हाम्रो दर्शकलाई चाहिँ स्पेसिफिक हजुरको जुन यो लिडरसिप, होइन, यो वुमन इम्पावरमेन्टदेखि लिएर अनि हामीले चाहिँ के भन्छ अब यो व्यापार बिजनेस अनि त्यसपछि जुन हजुरले गरेको कतिवटा चाहिँ अर्गनाइजेसनहरूमा त्यो लिडरसिप पोजिसनमा बसेर काम गर्नुभएको एक्सपिरियन्सलाई समेटेर छोटोमा हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ क्लोजिङ रिमार्क्सको लागि मैले रिक्वेस्ट गरेँ।
Thank you so much है। कुनै पनि सङ्घ संस्थामा बसेर लिडरसिप लिइरहँदाको क्लोजिङ रिमार्क्स भन्नु, होइन, यस्तो हुन्छ, कुनै पनि लिडरले अब हाम्रो जुन कुर्सीको मोह, होइन, अथवा आफू त्यो कुर्सीमा बसिसकेपछि छोड्न नचाहने हुन्छन्। र यो गर्दै गर्दा मैले कुनै पनि सङ्घ संस्थालाई भनौँ, होइन, अथवा महासङ्घहरूलाई भनौँ र अथवा पोलिटिकल पार्टीलाई भनौँ, होइन, आफूले काम गर्दै गर्दा सक्सेसर पनि बनाइरहनुपर्छ। र त्यो महासङ्घ, त्यो संस्थालाई अब कुनै डिजास्टर केही आएर, जस्तो मेरोमा पनि 2 महिना ढिलो भयो र मलाई अहिले धेरैले प्रश्न गर्नुभयो, "म्याम, हजुरले छोडेको त मैले देख्ने, हामीले सुन्नै पाएनौँ, यो त पोलिटिकल पार्टीहरूले पनि सिक्नुपर्ने कुरा रहेछ" भनेर भन्नुभयो। अनि मलाई हो त नि जस्तो फिल भयो कि।
हो, सही हो।
किनभने धेरै बाटोहरू छन्, एउटै त्यो अनुभव हामीले धेरै सेक्टरमा बाँड्नु पनि पर्ने हुन्छ। र यो कुर्सी छोडेपछि अर्को कुर्सी पाउँदिनँ भन्ने कुर्सीको लोभ पनि हुनुहुँदैन। मैले लिडरसिप भने लिडरसिप हो, लिडरसिप डिलरसिप होइन, होइन? त्यसकारण के सिकाउँछु भनेदेखि काम गर्ने, सक्सेसर बनाउने, त्यो टाइममा छोडिदिने र आउँदो बोर्डले पनि त्यो मिसन भिजन अनुसार भएको कामलाई निरन्तरता दिएर र त्यसपछिबाट अब अरू आफूले अरू काम गर्ने र त्यो सङ्घ संस्थालाई चाहिँ जहिले पनि आफूलाई नसोचेर संस्था सोच्ने, संस्थाको संस्था सोच्ने र संस्थाको मिसन भिजन अनुसार काम गर्नुपर्छ भन्ने कुरा हरेक अन्टरप्रेनर्सलाई, अन्टरप्रेनर्स रहनुभएको प्लेटफर्महरूलाई म तपाईँको यो नेपाल इन्टरनेट फाउन्डेसन र पर्सनल तर्फबाट यो डिजिटल टकमा जुन विक्रमजीले बोलाउनु भयो, यहाँलाई पर्सनल तर्फबाट मैले र यही सुझाव चाहिँ मैले दिन चाहन्छु र यहाँलाई भनौँ न धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु as a motivator, as a writer, as a विभिन्न सेक्टरको लिडरसिप लिइरहेको भनौँ न, होइन, एज अ अब अहिले नेपाल रिपब्लिक मिडियाको डिरेक्टर छु, भोलि एजिएम, भोलि मेबी त्यसको लिडरसिप लिन सक्छु होला। अझै भनौँ न प्रेसिडेन्ट भएर, होइन, अब अरू सेयरधनीहरूले भोट दिनुभयो भने म त्यही भन्न चाहन्छु, बाटो खुला छ, एउटैमा बसिरहने होइन, अगाडि बढ्दै जाने, समाज बनाउँदै जाने, आफूलाई पनि इम्पावर गर्दै जाने।
जरुरी छैन।
Thank you so much, Vikramji.
हस्, धन्यवाद madam. Thank you very much.
कृतज्ञता व्यक्त गर्न
हजुर, हामीले हजुरलाई कृतज्ञता व्यक्त गर्नु पनि जरुरी छ। हजुरको यो जुन के भन्छ, एकदमै के भन्छ, आजको यो जुन टकमा हामीले धेरै कुराहरू चाहिँ अझ पनि गर्नुपर्ने बाँकी जस्तो मलाई फिल भइरहेछ। र हामी भेट्ने बाचाका साथ आजको लागि चाहिँ बिदा लिन्छौँ। धन्यवाद धेरै
नमस्ते, नमस्ते, नमस्ते।